नमो भगवते वासुदेवाय नमः। विक्रम सम्वत 2083 सालको मलमास सम्बन्धी सम्पूर्ण विषयवस्तुहरू र जानकारी कहिलेदेखि कहिलेसम्म परेको छ, यसभित्र हामीले के कस्ता कर्महरू गर्न सक्यौँ भने हाम्रो जीवनमा विविध प्रकारका भगवानको आशीर्वाद र भगवानको अनुकृपा हाम्रो जीवनहरूमा सदैव बनिरहने गर्दछ। र साथसाथै यो दिनमा नवविवाहिता नारीहरूले विशेष गरेर जुन बार्नु मलमासमा जानु हुँदैन, माइतमा बस्नु अथवा पोइलामा बस्नु हुँदैन भन्ने जस्ता यी विविध प्रकारका कुराहरू पनि विशेष गरेर रहिआएका छन्। यसको वास्तविकता के रहेको छ र मलमास कसरी हुने गर्दछ त, र यो मलमास कहिलेदेखि प्रारम्भ भएर कहिलेदेखि अन्त्य हुने गर्दछ, यसको व्रत भक्ति पूजा निष्ठा अनुसार के कसरी बस्ने र यसमा कुन मन्त्रहरूको जाप गर्ने र यस्ता कस्ता कर्महरू गरेर यो व्रतलाई समापन गर्न सक्दछौँ त, यानि व्रतको साङ्गे अनि उद्यापन कसरी गर्न सक्दछौँ त, यो जुन पुरुषोत्तम मास यानि जसलाई मलमासको व्रत भनेर पनि लिइने गर्दछ मित्र अनि महानुभावहरू। यो भनेको करिब करिब 3 वर्ष 2 वर्ष 8 महिनादेखि 3 वर्षको बिचमा भने यो अधिक मास भने सदैव पर्ने गर्दछ। यसमा अनौठो हामीले मानिरहनु पर्ने कुराहरू पनि विशेष गरेर केही रहँदैन र यो अन्य महिनाहरू जस्तै हुने गर्दछ। र यसमा भने एउटै महिनाहरूमा अब जुन सूर्यमान सौरमान अनुसार महिना एउटै भए तापनि चान्द्रमान अनुसार दुईटा महिना हुने गर्दछन्, जसलाई शुद्ध महिना अशुद्ध महिना भनेर पनि हामीले लेखिएको हुन्छ भने फेरि शुद्ध महिना यानि अशुद्ध महिना पनि विशेष गरेर लेखिएको हुने गर्दछ। यो महिनालाई पुरुषोत्तम मास भनेर भनिएको छ। भगवान नारायणको उपासना, नारायणको व्रत उपासनाहरू गरेर ओम नमो भगवते वासुदेवाय नमःको जपहरू गर्नाले पनि जीवनहरूमा गरिएका सारा अनन्य पापहरू पनि सदैव नाश भएर जान्छ भन्ने कुराहरू पनि हाम्रो विशेष गरेर धर्मशास्त्रमा विशेष गरेर वर्णन गरिआएको छ मित्र अनि महानुभावहरू। सबैभन्दा ढिला नगरेर म तपाईलाई विषयवस्तुलाई सुरु गर्नुभन्दा पूर्व यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय नमः भनेर भगवानको दिव्य नामलाई अवश्यमेव लेख्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। अब म ढिला नगरेर मलमासको प्रारम्भ मितिमा विशेष गरेर म बताउँदैछु, जुन विक्रम सम्वत 2083 सालको जेठको 3 गतेदेखि प्रारम्भ भएर विक्रम सम्वत 2083 सालको असारको 1 गतेसम्म भने अधिक मास मलमास पर्दैछ, जुन अब हाम्रो केही प्रतीक्षाको घडी रहेको छ र केही समयपछि भने विशेष गरेर प्रारम्भ हुने गर्दछ, जसलाई धार्मिक रूपमा पुरुषोत्तम मास भनेर पनि भनिने गर्दछ। यो महिना भगवान विष्णुलाई समर्पित विशेष गरेर महिलाहरूले अथवा विशेष गरेर अथवा पुरुषहरूले यो विशेष जुन जेठको महिनाहरूमा भगवानको जुन यी 10वटा कर्महरू गर्नाले व्यक्तिको जीवनहरूमा नाना विविध प्रकारका सफलताहरू भने हामीले विशेष गरेर प्राप्ति गर्ने गर्दछौँ मित्र अनि महानुभावहरू। अब के कस्ता कर्महरू गर्नुपर्दछ त यो भन्ने विषयतिर म अगाडि बढ्दैछु। सबैभन्दा पहिले भगवान विष्णुको पूजा र आराधना गर्ने, किनकि यो महिनाका स्वामी भगवान विष्णु पुरुषोत्तम हुनुभएको कारणले गर्दा नै ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप वा शालिग्राम अथवा विष्णुको मूर्तिको विशेष गरेर पूजा गर्नाले पनि विशेष गरेर विविध फलहरू प्राप्ति गर्ने, सारा अभावहरूलाई भावमा परिणत गर्न सक्ने, अधुरा कामलाई पूर्णतामा बदल्न सक्ने पावन समय पनि विशेष गरेर रहिरहने गर्दछ। दोस्रो नम्बरमा रहेको छ धार्मिक ग्रन्थहरूको पाठ। श्रीमद् भागवत महापुराण, श्रीमद् भगवद् गीता, विशेष गरेर 15 अध्याय अथवा श्रीमद् भगवद् गीताको 15 अध्याय, विष्णु सहस्रनाम, पुरुषोत्तम अथवा भगवानको महात्म्य सुन्नाले, कथा श्रवण गर्नाले, भक्तिगान गर्नाले पनि जीवनहरूमा पनि विशेष गरेर लाभ प्राप्ति हुने गर्दछ। भगवत कृपा सदैव हामीमाथि बनिरहने गर्दछ। तेस्रो नम्बरमा रहेको छ दान कर्म। अन्न, वस्त्र, घिउ, फलफुल तथा तिलहरू दान गर्नाले पनि अत्यन्त ठुलो महिमा अनि ठुलो महत्त्व बोकिरहेको छ। विशेष गरेर यो दिनमा अथवा यो समयमा भगवानको व्रत उपासनाहरू गरेर करिब 33वटा मालपुवाहरू बनाएर जुन काँसको थालीमा राखेर भगवानको नाममा समर्पण गरेर दान गर्नाले पनि जीवनमा अक्षय फल प्राप्ति गर्ने र जीवनका सारा बाधा विघ्नहरू, सङ्कट अनि अडचनहरू हट्ने पनि हाम्रो धर्मशास्त्रहरूमा यसको वर्णन गरिएको छ मित्र अनि महानुभावहरू। त्यस्तै गरेर व्रत बस्ने, आफ्नो शक्ति अनुसार महिनाभरि अथवा एकादशी पूर्णिमा जस्ता विविध तिथिहरूमा निराहार अथवा फलाहार पनि बस्नु अथवा व्रत बस्नुपर्ने हुने गर्दछ। शक्ति भक्ति र भाव अनुसार गरिएको व्रतले हाम्रो जीवनमा पूर्णता लाभ र भगवानको कृपा पनि विशेष गरेर वर्षाउने गर्दछ भने हामीले व्रत बस्यौँ, भाव छैन, भक्ति छैन, त्यसले भोको मात्रै बसेर यदि हामी व्रत बस्यौँ भने त्यसको कुनै पनि औचित्य रहँदैन, कुनै पनि फल प्राप्ति हुँदैन। त्यसैले व्रत अनि निष्ठापूर्वक, भक्तिपूर्वक र साथसाथै व्रतका नियमहरूलाई पालना गरेर भने अवश्यमेव व्रत गर्नुपर्दछ। र अर्को नम्बरमा रहेछ नित्य स्नान र तीर्थयात्रा। बिहान सबेरै पवित्र नदी, पवित्र जलाशयमा स्नान गर्नाले पुण्य प्राप्ति हुनुका साथसाथै विशेष गरेर स्नान गरिसकेपछि भगवानको दिव्य पूजन अर्चनाहरू गरिसकेपछि भगवानका शक्तिपीठहरू रहेका छन्, शिवालय रहेका छन्, देवालय रहेका छन्, विष्णुका शालिग्राम भगवानको स्थापना गरिरहेका परम पवित्र शक्तिशाली पीठहरूमा गएर पनि, शक्तिपीठहरूमा पनि दर्शन गर्नाले पनि सारा बाधा विघ्न सङ्कटहरू पनि सदैव हटेर जानेछन् मित्र अनि महानुभावहरू। त्यस्तै अर्को नम्बरमा रहेको छ साँझमा दीपदान अथवा दीपदान। साँझको समयमा तुलसीको मठ वा मन्दिरमा अखण्ड दीप अथवा नियमित दियो बाल्नाले पनि घरमा सुख, शान्ति, समृद्धि छाउँदै जानेछ। घरमा भएको नकारात्मक प्रभाव, घरमा भएको नकारात्मक व्यक्तिको दृष्टि यो सदैव हटेर जानेछ र घरमा आनन्दता, सुख अनि समृद्धिको प्राप्ति हुनेछ। त्यस्तै गरेर अर्को नम्बरमा रहेको छ सात्विक भोजनहरू अथवा महिनाभरि नै, यो महिनाभरि नै पुरुषोत्तम मासको महिनाभरि नै प्याज, लसुन, मांसाहार, मदिरा जस्ता तामसिक भोजनहरू त्याग गरेर शुद्ध सात्विक भोजन मात्र ग्रहण गर्नाले पनि विविध पुण्यको प्राप्ति विशेष गरेर हुने गर्दछ। मन्दिरको अगाडि गएर मन्दिरको भगवानको पाउ समाउँदैमा मात्रै भगवानले स्तुति स्वीकार गर्नुहुन्छ भन्ने हुँदैन, तर पनि आफ्नो मनलाई नै मन्दिर बनाएर यदि तपाईँ भगवानको सेवातिर यदि लाग्नुभयो भने अवश्यमै भने भगवानले तपाईँलाई भने विविध प्रकारका सफलता, विविध प्रकारका लाभ पनि अवश्यमेव प्राप्ति गर्नुहुनेछ। अब मौन धारण अथवा सत्य वचन अथवा भोजन गर्दाखेरि मौन रहने र साथसाथै दिनभरि अरूको कुरा नकाटी मधुर र सत्यको बोली बोल्ने अभ्यास गर्नाले पनि जीवनलाई पनि एउटा ठुलो सफलता, ठुलो लाभ पनि हामीले प्राप्ति गर्न सक्दछौँ। त्यस्तै गरेर गौ सेवा, गौहरूलाई घाँस दिने, गुँडहरू र रोटीहरू खिलाउनाले पनि पितृदोष र ग्रह दोषहरू पनि शान्त हुन्छ भनेर पनि भनिएको छ भने त्यस्तै गरेर नित्य कर्मको निरन्तरता, यो भनेको करिब 33 महिनापछि आएको यो पवित्र घडी रहेको छ अथवा यो 33 महिना पछाडि आएको यो पुरुषोत्तम मासलाई पनि एक महिनाको समयलाई भगवानको निमित्त समर्पण भएर दिनैभरि नै भगवानको भक्ति गर्नुपर्छ भन्ने छैन। प्रातःकालीन समयमा, सायंकालीन समयमा, घाँस काट्दैको समयमा, जुन भोजन प्रसादहरू बनाउँदै समयमा पनि भगवानको नामलाई चिन्तन गरेर यदि बनाएको खण्डमा भने बनाइएको प्रसादहरू पनि अमृत सोस र फल प्राप्ति हुने नैवेद्यको रूपमा ग्रहण गर्ने अथवा प्रसादको रूपमा पनि रहने गर्दछ। त्यसै कारणले गर्दा नै यो अधिक मास भनेको विविध प्रकारका पुण्यदायक, विविध प्रकारका दुर्बुद्धि नाशक र शक्ति प्रदायक महिनाको रूपमा पनि विशेष गरेर रहेको छ। निष्ठापूर्वक, भक्तिपूर्वक यसलाई जुन मलमासमा पनि यी कर्महरू गर्नुहोला। पुरुषोत्तम मासको विशेष गरेर तपाईमाथि भगवान पुरुषोत्तम भगवानको विशेष गरेर कृपा बर्सिरहोस्, रहिरहोस् भन्दै आजको यो पावन प्रस्तुतिबाट म चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। राधे राधे।